बसेर पढ्थ्यो। बिचमा कहिलेकाहीँ भेट्थेँ। बिचमा पढ्न छोडेर हिँड्दा पनि पढै भन्थेँ भेट्दा। एकचोटि स्कुल पढ्न छोडेर त्यहाँ फिल्म हलमा काम गर्न गएछ। मैले कता कता सुनेर म त्यहाँ गएँ। त्यहाँ फिल्म हलको इन्चार्ज या डाइरेक्टर को हुनुहुन्थ्यो उहाँलाई बोलाएँ। उहाँलाई भने, यो पढ्ने भाइ यहाँ आएर काम गर्दै रहेछ, तपाईँले यसलाई पढ्न जा भनेर पठाइदिनुहोस् है भने मैले। अनि हुन्छ भनेर भन्नुभयो। अनि पढ्दै गर्दै थियो, कहिलेकाहीँ माथि घर कहिलेकाहीँ जान्थ्यो। त्यो पनि कहिलेकाहीँ यसो जाँदाखेरि भन्थे पढै राम्रो, अब यतै उतातिर केही समस्या भयो भने यता आइज भनेर मैले भने बिचमा। अनि हुन्छ म पढ्दैछु भन्यो। त्यो फिल्म हलबाट छुटेर गएर स्कुल गएको भेटाएँ मैले 4-5 दिन पछाडि। मैले त्यो बोइलर हालेको थिएँ, त्यो राजनको दोकानमा चारो लिन गएको थिएँ। त्यतिखेर साइकलमा किताब च्यातेर घर के स्कुल जाँदै रहेछ। अनि बुवा खर्च छैन टिफिन खाने भन्यो। अनि मसँग 100-150 पैसा थियो, त्यो पनि निकालेर दिएँ। ल है राम्रो पढे भने, ल ल भनेर हिँडेको थियो। अनि म चाहिँ माथि उकालीको हो घर। अनि पछाडि फेरि एकचोटि
तपाईँलाई जस्तै अब अनिश कार्कीको मृत्यु भइसकेको छ र के लाग्छ, अनिश कार्कीलाई खोलाले बगाएर मरेको हो या कसैले मारेर फ्यालेको?
यो त्यहाँ हेर्दा खोलाले बगाएको मैले चाहिँ देखिनँ, खोलाले बगाएको मान्छे होइन त्यो। खोलाले बगाएको मान्छेको वस्त्र हुन्छ, यता कानुदी पनि हिलोहरू लागेको थिएन। त्यसको पछाडि चोट थियो, उठाएर हेरेँ, फर्काउँदा त्यो बलुवामा खुन यति जमेको थियो। यस्तोमा यहाँ चोट रहेछ भने मैले, यतापट्टि चोट रहेछ, त्यो उठाउँदाखेरि पेट भुँडी स्याप्पै थियो। यस्तो यस्तो यस्तोमा यो अगाडिको पाटा खुनहरू थियो, चोटहरू थियो। यो गलामा यो यस्तो नङ्ग्राको यस्तोमा यस्तो चोटहरू थियो, कोतारिएका चोट थिए। यतापट्टि छेडेको थियो, यहाँनिर चोट थियो, अरू राम्रै थियो। अन्त चाहिँ अनि उठाएर लग्यौँ, ल्यायौँ। ल्याएर यहाँ मङ्गलबारे अरू के अरे पुलिसहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले खोइ टिप्दै हुनुहुन्थ्यो, के के टिप्नु भयो। अनि मङ्गलबारे ल्यायौँ। मङ्गलबारे ल्याएर अब भोलि पोस्टमार्टम हुन्छ भन्ने कुरो भयो। राखेर म बेलुका घर गएँ। अनि मधुमल्ला निक्ल्यौँ, वडा अध्यक्ष पनि सँगै हुनुहुन्थ्यो, सँगसँगै गयौँ। अनि यो बुहारीले भनेको कुरा त्यहाँ आइतबारको बेलुका लिएर गएका भन्ने कुरो भयो। अनि
तपाईँहरूले मङ्गलबारे ल्याउनु भयो पोस्टमार्टमको लागि, मङ्गलबारेमा पनि पोस्टमार्टम गर्नलाई भनेर सबै प्रक्रियाहरू पुरा गरेर अन्तिममा रोकियो, फोन आएको भरमा रोकियो भनेर एक खालको बाहिर हल्ला भएको थियो। त्यो विषयमा तपाईँहरूलाई के कति जानकारी छ?
त्यो विषयमा त्यहाँको डक्टर हुन्छ म हेर्छु भन्नुभयो, तर भोलिपल्टै होइन, यो पर्सिपल्ट भयो, भोलिपल्टै चाहिँ भएन। म हेर्छु भनेर पस्नुभयो भित्र।
भित्र पसेर त्यो पाइपहरू के के लगाएर पानीले धुनुभयो अनि हेर्नुभयो उहाँले। अनि मैले पनि यहाँनिर चाहिँ चोट छ भनेर यो टाउकोमा यहाँ देखाएँ, यो गलामा कोतारिएको थियो त्यो उनीहरू देखाएँ। अनि अब पोस्टमार्टम गर्ने हुने रहेछ भने यतापट्टिको पछाडिपट्टिको पनि गहिरो चोट छ भने। अनि म ढोकामा आएँ, आउँदा फोन आयो उहाँलाई। अनि अब फोन त कसको आयो के भयो होला, अनि त्यतिकै निक्लिनु भयो उहाँ। तपाईँहरू अब रिफर गरिदिन्छु, तपाईँ धरान लिएर जानुहोस् भन्नुभयो।
तपाईँ डाक्टरसँग हुँदा हुँदै धोइ पखाली गर्नुभयो अनिसको शवलाई, त्यस पछाडि तपाईँ ढोकामा हुँदा हुँदै डाक्टरलाई फोन आयो, त्यस पछाडि उहाँले पोस्टमार्टम नगर्ने भन्नुभयो।
फोन आउँदै थियो अनि म पनि यहाँ ढोकानेरि आएँ। आएपछि अनि उहाँ पनि बाहिर निक्लिनु भयो। बाहिर निक्लिएर अनि लु यो धरान लानुहोस्, रिफर गर्छु म भनेर उहाँले भन्नुभयो। अनि त्यो लास माथि थियो, एकछिनमा तल झारिदिएछन् र त्यो राम्रो सुरक्षित भएन। 2 दिन 3 दिन राखेपछि सडिने अवस्था हुन्छ। हामीलाई त छिटो चाँडो चाहिएको थियो, अलमलमा भयो, अलमल गरियो, यसो गरेर के अरे समय बित्यो। अनि बेलुका लग्यौँ। अनि
भनेपछि तपाईँलाई चाहिँ लाग्छ छोरालाई, तपाईँको छोरालाई कसैले मारेर फ्याँकेको हुनुपर्छ, खोलाले बगाएको होइन, त्यही भन्नुहुन्छ होइन?
हजुर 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 खोलाले बगाएको, मारेर फ्याँकेको।
मारेरै फ्याँकेको हो?
तपाईँको जम्मा कतिजना छोराछोरी हो?
मेरो यता जेठीपट्टिको एउटै हो, कान्छीपट्टिको छन् एउटा छोरा र 3टा छोरी।
जेठीपट्टिको अनिस मात्रै हो?
हजुर, अनिस मात्रै।
भनेपछि अन्तिम पटक अनिससँग तपाईँको कहिले भेट भएको थियो?
बिहे अब अन्तिम पटक चाहिँ बिहे गरेर यी बुहारी लिएर गएको फागुनको खोइ 10-12 कतिमा जस्तो लाग्छ मलाई। अनि लिएर गयो, म त बुहारी पो लिएर आउँदैछु भनौँ। अनि कहाँबाट भने, यता शिखर कटेरीबाट भनौँ। अनि अब नलिए कता भन्नु, अब उनीहरूले रोजेको होला के होला भने। अनि ले भने, आइज न त भने मैले। अनि आयो, कहिले आउँछस् भनेको अघिल्लो दिनको कुरा पो होला हौ। अनि भोलिपल्ट आयो, आउन त आयो, साँझमा आयो। साँझमा आएर एकछिन बस्यो। अनि के सामान छोडिएछ मेरो त भन्यो, दुईजनै गए। अनि बेलुका 8-9 बजी आए। मैले सोधेँ त्यहाँ, होइन यसले कहाँबाट ल्यायो तिमीलाई बुहारी भन्दै ल्यायो, तिमी कति वर्षको भयौ भने सोधेँ यसरी। अनि 16 वर्षको भनिन्, कान अलिक सुन्दिरहेनछिन्। अनि अनिसतिर छोरापट्टि फर्केर 16 वर्ष भयो भन्नुन् भने जस्तो लाग्यो मलाई चाहिँ। अनि म त 16 वर्ष भयो भने, होइन भोलि समस्या के हो, के अरे कानुनमा पनि गाह्रो छ के हो भने, त्यस्तो केही हुँदैन भनौँ। अनि ल ठिकै छ नि त भने। अनि माइती मामलीसँग पनि खबर गर्नुपर्छ, एक दुईजना मान्छे बोलाउनु पर्छ, तपाईँहरूका छोरी चेली कता के हो, हाम्रो छोराले ल्यायो त भन्नुपर्छ, यसो टिको दिनुपर्छ भन्ने कुरोहरू एक दुईवटा कुरा चाहिँ देखाएँ, यो मनमै पनि सोचेँ। अनि बिहान जुरुकै उठेर हिँडेँ। होइन यिनीहरू 8-9 बजी आए, खानाहरू खाए खाएनन्, खाना खाएको छैन भने भने, भित्र पसेँ, खन्द्राङ खुन्द्रुङ गरेँ, ल है खानाहरू खाऊ है भने। अनि खाना खाएर माथि टाँडमा आएछन्। मैले लुगाहरू निकालेँ, लुगाहरू निकालेर बाहिर खाटमा सुतेँ। बिहान बिहानै उठेर फेरि यिनीहरू हिँडे तुरुन्तै। होइन तिमीहरू गयौ त किन हिँडेका भने। होइन म आइहाल्छु, म भोलि पर्सितिर आउँछु, त्यो साइकलको सामान ठुलो मम्मीको छोरा पूजन कि के पो भनौँ, पूजन कलेज जान्छ, यो बाइक पुऱ्याइदिनु पऱ्यो भनेर भनौँ। अनि बुहारीलाई दबाई गर्न जाने भनौँ। अनि त्यत्तिकै गएको थियो। अनि 2-4 दिनमा आउँछु भनेर गयो, आएन आएन। पछाडि मैले 10-12 दिन पछाडि फोन गरेको थिएँ, आइनस् त भने। होइन म त यहाँ साइकल बनाउँदैछु बुवा, डेरा खोजेर पो यतै बस्नु पऱ्यो भनेर भनौँ। अनि खोइ को नि त हौ, यता आउनु पर्थ्यो, घरहरू बनाएर यसो बस्दा पनि हुन्थ्यो यहाँ भनेर भने। त्यति नै हो भेट भएको चाहिँ।